नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भइसकेकी छु। आज सुक्रवार, आज भने हामी स्काइप लिनेछौँ। स्काइपमा हामीलाई प्रवासी साथीहरूले सम्झन सक्नुहुनेछ। janatasamaachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। स्काइपको म प्रतीक्षामा रहन्छु। त्योभन्दा अगाडि 4798 238मा म कुराकानी गर्दै गर्छु। अनि जनता टेलिभिजनसँगै हामीलाई जनता फेसबुक, जनता समाचारबाट हेरिराख्नु भएको छ भने कमेन्ट गर्नुहोस् है। कमेन्ट भने आज मैले धेरै नै पढ्नेछु। हाम्रो लाइभ पनि सुरु भइसकेको छ। जनता फेसबुकबाट कमेन्ट सुरु गर्नुहोस् है। अब मैले कल लिन्छु, स्काइपमा आउँदै गर्नुहोस् प्रवासी साथीहरू, janatasamaachar@gmail.com है। टेलिफोन लाइनमा यतिखेर कोही साथी आइसक्नु भएको छ, स्वागत गरौँ। नमस्कार। नमस्कार,
नमस्ते।
नमस्ते प्रशान्त जैसी लम्कीबाट।
लम्कीबाट म प्रशान्त जैसी, लोकमाला सुनेर साथ दिने सबैलाई मेरो तर्फबाट नमस्कार छ। कार्यक्रममा सहभागिता जनाउनको लागि म उपस्थित भइसकेको छु।
आहा, अनि अनि रेडियोमा कार्यक्रम
टङ्क कस्तो आउँछ भन्दाखेरि आजकल
के अरे प्रशान्तलाई कार्यक्रम चलाउनु मन छ रेडियोमा?
यो फेसबुक लाइभमा के भयो भन्दाखेरि क्विजको कार्यक्रम चलाउँदा चलाउँदा यस्तो यो फोन कल लाग्ने बित्तिकै यस्तो आइहाल्छ टङ्क।
ए हो र, ठिक छ त, राम्रो हो नि त यो त। अनि अनि मेरो लागि प्लस पोइन्ट हो नि त, मैले केही सोध्नै पर्दैन, सबै तपाईँले भन्नुहुन्छ।
हो। ए त्यो आइहाल्छ नि,
अनि के छ, लम्कीतिर घाम लागिरहेछ कि पानी परिरहेछ?
एकदम पानी परिरहेको छ दिदी, अहिले रोकियो, अहिले त पानी परिरहेको छ।
हो हजुर, हो यतातिर पनि राति बिहानको रातिदेखि पानी परेको थियो, अहिले चाहिँ शीतल छ, सिमसिम पानी परेछ हल्का।
ए यता अघि आयो पानी, अहिले सिमसिम सिमसिम आयो, चिसो मौसम भइरहेछ।
हो, यहाँ चिसो चाहिँ छैन, ठिक्क छ, गर्मी पनि छैन जाडो पनि छैन, ठिक्क छ।
ए अनि गीत अब 4 बजे रिलिज हुन्छ नि हजुरको च्यानलमा?
शोभा त्रिपाठी युट्युब च्यानलबाट 4 बजे रिलिज हुँदैछ टङ्क तिमल्सिना र मेरो आवाज है।
म थाहा पाएँ दादाको।
अब मलाई त भिडियो मन परेछ, तपाईँहरूलाई कस्तो लाग्छ हेर्नु ल, अनि सेयर पनि गर्नु होला, सब्सक्राइब गर्नु भएको छैन भने पनि गर्नुहोस् ल।
मैले गरेको छु दिदी, हाम्रो घरको सबको मोबाइलबाट।
ए हो र?
हजुर
अनि प्रशान्तको त क्लासको साथीहरू धेरै हुनुहुन्छ होला नि त, क्लासको साथीहरूले मोबाइल चलाउनु हुन्छ होला नि त। अब त यस दिने मान्छे, दिइसक्नु भएको मान्छे पो हो त।
चलाउनुहुन्छ दिदी, मैले सेयर गरिरहेको हुन्छु गीतहरू, च्यानललाई सब्सक्राइब धेरैले गराएको छु।
हो ल ल। अनि भन्नुभएको थियो कमेन्टमा हाम्रो देउडा टोन आएको छ भनेर, हो टङ्कको नै एरेन्ज हो, टङ्क तिमल्सिनाको नै शब्द सङ्गीत भएकोले गर्दाखेरि अनि केही टोनहरू देउडा पनि आएको छ है।
हजुर हजुर हजुर। देउडा आएको छ। हजुरले यो छोटो यो क्लिप हाल्नु भएको थियो नि।
हो हो हो, सानो क्लिप्स मैले चाहिँ पेजमा हालेको थिएँ,
हजुर त्यसमा प्यारा अब यस्तो एउटा टङ्के दाइको गीतमा प्रत्येक गीतमा एउटा टुन चाहिँ देउडाको हाल्नुहुन्छ सायद।
आउँछ। हो हो हो, देउडा टोन आउँछ नै उहाँको।
आउँछ आउँछ।
त्यही भएर मेरो यो दोस्रो सहकार्य हो, राम्रो बनाउनु भएको छ, मलाई चाहिँ राम्रो लाग्छ।
हजुर
अब तपाईँहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु ल।
हुन्छ हुन्छ।
आज के सुनाउने प्रशान्त?
अब एउटा गीत गाउँछु, एउटा पुरानो गीत गाउँछु दिदी, अब सेम नहुन सक्छ, प्रयास गर्छु।
ए हुन्छ।
माझी दाइले जालै हान्यो माछी पर्यो जालैमा, माझी दाइले जालै हान्यो माझी पर्यो जालैमा, हिन्ताङ मादल कहाँ बज्यो झ्याउरे तालैमा, हे औ है माया लौ है माया किटुकै, काफल गिरी कुचुकै भइयो भुतुकै, हिउँ खोलाको चिसो पानी अन्जुलीमा भरेर, हिउँ खोलाको चिसो पानी अन्जुलीमा भरेर, झ्याउरे तालमा गाइदेऊ गीत गैरी झरेर, हे आऊ है माया लौ है माया सुटुकै, काफल गिरी कुटुकै भयो भुतुकै।
औ है माया लौ है सुटुकै, काफल गेडी कुटुकै, नहौ भुतुकै। हाम्रो गगनजी हाँसिरहनु भएको छ, एकछिन कुर्नुहोस् है गगनजी। हे औ है माया लौ है सुटुकै, काफल गेडी कुटुकै, नहौ भुतुकै।
यति नै दिदी।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। आज नसम्झिने ल प्रशान्त, अब म स्काइप लिन सुरु गर्छु ल।
हुन्छ हुन्छ, बाई दिदी, बाई।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार।
प्रशान्त जैसी हुनुहुन्थ्यो लम्कीबाट। अब गएँ म स्काइपतर्फ। स्काइपमा गगन सिंह साउद आइपुग्नु भएको छ भारतको गुजरातबाट। यतिखेर म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार शोभादी।
नमस्कार गगनजी, डोटेली राजा, के छ खबर?
एकदमै ठिकै छ भन्नुपर्छ है। मजाले हजुरको प्रतीक्षामा, हजुरको कार्यक्रमको प्रतीक्षामा बसिरहेको थिएँ होइन, खाना खाएर नि।
हजुर, अस्ति मङ्गलबार छ नि गगनजी, तपाईँले कति छिटो त्यो स्टिकर पठाइहाल्नु भएको के?
त्यही
मैले बुझिरहेको थिएँ।
होइन, यस्तो हो कि म होइन, त्यही त बुझ्नु भएको थियो, मलाई थाहा थियो।
कुमार अगाडि बढाउँ न। हजुर,
म चाहिँ अब यस्तो कुर्दा कुर्दा अब आउँछ आउँछ आज चाहिँ गर्नुपर्छ भनेर मैले उता फेरि हाम्रो सागरजीलाई पनि भनिरहेको थियो क्या।
सागरजीलाई नै भन्नुभएको रहेछ।
मैले उहाँलाई पनि इनबक्समा चाहिँ भनेर चाहिँ ल सागरजी आज
बिचरा सागरजीको पछि कमेन्ट पढेपछि थाहा पाएँ क्या मैले।
चाहिँ कल गर्नुपर्छ है दुईजना मिलेर, मैले अनि हजुरले पनि गर्नु भनेको।
हजुर,
अनि कति बेलासम्म त बिचरा सागरजीले चाहिँ खै गगन सर आएन त आज त प्रोग्राम भन्नुभयो। अनि फेरि मैले नि होइन आउँछ, आइरहेको छ एकछिनमा आउँछ, अनि लाइभ आउनुभयो है।
फेरि हामी 1:10 आयौँ नि त, त्यही त, त्यही भएर आउँदैन कि भन्ने भयो होला।
त्यसपछि त फेरि अब त्यही त अलि ढिलो आउनु भएको थियो।
हो हो हो,
अनि त्यसपछि चाहिँ के गर्नु, अब लेट आउनुभएछ। अनि कोही कोही मान्छेहरूले चाहिँ अब भनौँ न, मैले फेरि एउटा कमेन्ट गरेको थिएँ, हजुरले सायद लिनु भएन।
म लेट आएको होइन, खासमा के हुन्छ भने कि गगनजी, सुरुमा हाम्रो न्युज जान्छ 1 बजे ठ्याक्कै न्युज जान्छ, कहिलेकाहीँ न्युज लामो हुन्छ क्या, अनि न्युज पछि फेरि हाम्रो control room, master control room दुईटा छ, कन्ट्रोल रुमबाट मास्टर कन्ट्रोल रुमबाट कन्ट्रोल रुममा आएर सेटिङ गर्दाखेरि कहिलेकाहीँ 2-4 मिनट ढिलो हुन्छ क्या।
हजुर होइन त्यो त ठिक छ। हजुर
न्युज जान्छ मास्टर कन्ट्रोल रुमबाट अनि हामी जान्छौँ कन्ट्रोल रुमबाट क्या।
होइन, अब ढिलो त हामीले यत्र दिनहरू त होइन शोभादी, यस्तो हामीले प्रतीक्षा त 6 दिन वेट गर्छौँ, तर ढिलो भएको जस्तो लाग्दैन, एक दिन मात्र हामीलाई सहभागी गराउनुहुन्छ होइन।
कहिलेकाहीँ 2-4 मिनट ढिलो हुन्छ, कहिलेकाहीँ अब प्राविधिक सेटिङ गर्नुपर्ने हुन्छ होइन, फेरि लाइभ कार्यक्रम, त्यो कारण अब रेकर्ड हो भने त स्वाट्ट रेकर्ड हाल्दै आनन्द हुन्छ, टाइममै आउँछ।
त्यही त नि, पक्कै।
लाइभ चाहिँ अलिक कहिलेकाहीँ ढिलो हुनसक्छ क्या, त्यो भएर हो।
अनि नयाँ गीत चाहिँ बजारमा ल्याएकोमा चाहिँ एकदम धेरै धेरै शुभकामना है त हजुरलाई।
बजारमा ल्याएको छैन, आज 4 बजे रिलिज हो।
4 बजे रिलिज, हिजो कता कता मैले देखाएको थिएँ, भोलि बिहान आउँछ भन्नुभएको थियो कि खै के।
होइन, मैले सानो सुटिङको मोबाइलबाट खिचेको क्लिप्स हालेको अनि पोस्टर आउट गरेको हिजो चाहिँ। आज 4 बजे रिलिज हुँदैछ।
यस्तो
गगनजी, सबैजनालाई सेयर गरिदिनु होला, साथ दिनु होला है।
मेरो त
हामीले त लगानी मात्रै गर्ने हो, आउने केही पनि हुँदैन नि त खासमा त।
पक्कै पनि मजाले मैले सेयर गरिदिन्छु र पनि मेरो तर्फबाट चाहिँ अग्रिम शुभकामना।
मिलियन क्रस करोड क्लबमा पुग्यो भने चाहिँ धन्यवाद, करोड क्लबमा पुग्यो भने केही होला भन्ने हो, होइन भने त खासै केही आउँदैन युट्युबबाट, किनभने अहिले 25% बाहिरबाट काटेर आउँछ नि त अमेरिकाबाटै, त्यो कारणले गर्दा खासै आउँदैन।
हजुर
अब हेरेर ल हेर्नु भएको छ, माया गर्नु भएको छ भनेर निरन्तरता मात्रै हो कि हाम्रो।
हजुर हजुर, ठिक छ, राम्रो छ है।
ल आज गीत सुनाउनुहोस्, मिठो गीत सुनाउनुहोस् मिल्छ भने। एउटा गीत थियो ठ्याक्कै, मैले पनि टिकटक बनाएको थिएँ, बिर्सिएँ। रातिमा सपनी आया, यो गीत गाइदिनुहोस् न आज।
खै यसो सम्झिनुहोस् न। ओहो, रातिमा सब कुटुक्क बाढीले लायो है त।
घुटुक्क बाडुल किलाया। हजुर, कुटुक्क के घुटुक्क?
कुटुक्क बाढीले लायो भने चाहिँ अब कुटुक्क मतलब अब हुन त नेपालीमा चाहिँ घुटुक्क भन्छ, हाम्रोमा कुटुक्क भन्छ होइन पश्चिमी भाषामा।
ए त्यही त, गीत सुन्दा चाहिँ घुटुक्क बाडुल किलाया भनिरहेको हुन्छ नि त होइन, मैले पनि टिकटक बनाएको थिएँ।
कुटुक्क बाढीले लाया रात भन्ने यस्तै हो। तर म चाहिँ आज चाहिँ ठिक छ तपाईँले भन्नुभयो, म त्यसलाई चाहिँ अब खासै तयारी मैले अब फेरि टुक्काहरू मिलाउँदाखेरि कहिले कहिले बाङ्गो बाङ्गो पनि हुन्छ क्या।
हजुर हजुर,
मैले आज त एकदम मलाई चाहिँ माफ गरिदिनु होला, मैले त्यसको लागि चाहिँ सरी भने, तर त्यस्तै त्यस्तै खालको एउटा मैले अर्को गीत गाउँछु है त।
ल केही छैन हो, केही छैन, गाउनुहोस् न, हुन्छ।
ल, मन बस्यो मायालु सीता रङ्गे सुवा प्रीति फुल सारिदे, मौरी बस्यो भेरी माया जाला कि भुल्ने औषधि पिला कि मलाई मारिदे, दिल जली खरानी भइगयो रङ्गे सुवा प्रीति फुल सारिदे, तेरा मुख हेरी माया जाला कि भुल्ने औषधि पिला कि मलाई मारिदे, तेरा मुख हेरी माया जाला कि भुल्ने औषधि पिला कि मलाई मारिदे, स्वर्गकी तपरी है तुरङ्गे सुवा प्रीति फुल सारिदे, धरती की देउती माया जाला कि भुल्ने औषधि पिला कि मलाई मारिदे, धरती की देउती माया जाला कि भुल्ने औषधि पिला कि मलाई मारिदे, लाखौँ मध्ये रोजेको छु रङ्गे सुवा प्रीति फुल सारिदे, तुई सुवालाई एउटी माया जाला कि भुल्ने औषधि पिला कि मलाई मारिदे, तुई सुवालाई एउटी माया जाला प्रीति फुल सारिदे। यति नै भन्छु दिदी है, बिग्रेछ फेरि लास्टमा।
है। देउडा गीतमा चाहिँ यस्तो भावना हुन्छ क्या, एउटै लाइनभित्र सबै कुरा, कि मलाई माया गरिदे, कि माया मार्ने औषधि दे, कि चाहिँ मलाई मारिदे।
पक्कै पनि होइन, कि भुल्ने औषधि देऊ होइन, त्यति पनि सक्दैन भने चाहिँ सिधै मलाई मारिदियो अरे।
हजुर। मऱ्यो भने त सकिहाल्यो नि, नमरौँ होइन, माया पिरतीको लागि सम्झाम होइन, बुझाम।
त्यही त नि होइन, त्यो त अब यस्तो गीत मात्र,
गीत हो, गीत गाएको, गीत गाएको।
गीत आएको मात्र अरे।
ल गगनजी, अब सबै ठिकठाक छ नि
एकदमै ठिकठाक छ दिदी, एकदम रमाइलो छ, ठिक छ भन्नुपर्छ। आजभोलि चाहिँ जे होस् यतातिर पनि कता कता भदौरे झरी जस्तै मौसम भइरहेछ, जस रमाइलो छ, चिसो मौसम छ।
है? धेरै नै पानी परेको थियो बिचमा त अझ है।
यस्तो पानी फेरि आजभोलि चाहिँ दिनको एकपटक चाहिँ जे होस् पानी दरै पर्छ, धेरै नभए पनि आधा घन्टा एक घन्टाको जति।
हो, यता त अब हिजो हल्का परेको थियो, आज बिहान रातिदेखि चाहिँ, बिहानको रातिबाट चाहिँ अलिक परेछ पानी, शीतल छ। हिजोसम्म त धेरै नै गर्मी थियो यता चाहिँ।
होइन, हाम्रो यता पश्चिमतिर चाहिँ कैलालीमा चाहिँ अहिले भर्खरै जस्ट तपाईँको आधा घन्टा पहिलादेखि नै एकदमै पानी दर्किरहेछ।
ए हजुर हजुर,
मैले कुरा गरिरहेको थिएँ पानी, अनि हाम्रो साथीहरू पनि लाइभमा आउनु भएको थियो, त्यतातिर पानी आइरहेछ। यहाँ पनि एकछिनमा आउने जस्तो भएको थियो, अहिले चाहिँ घाम लागेको छ, एकछिनपछि यता आउँछ होला।
हो।
जे होस् रमाइलो लाग्छ यसरी हजुरको कार्यक्रम सुन्न पाइन्छ, हेर्न पाइन्छ मजाले बाहिरको मौसम हेर्दाखेरि है।
ल अनि कमेन्ट गर्दै गुनासो गर्न पाइन्छ, मलाई पनि रमाइलो लाग्छ।
अब होइन यस्तो हो दिदी, गुनासो चाहिँ अब मैले फेरि कस्तो भने कमेन्टमा त्यति साह्रै
दुखी हुनुहुन्छ भने दुःख व्यक्त गर्नुहुन्छ, खुसी हुनुहुन्छ भने खुसी व्यक्त गर्नुहुन्छ। मलाई पनि रमाइलो लाग्छ, तपाईँहरू नै साथी लाग्छ क्या मलाई।
होइन, अब त्यति साह्रै दुखी भएर नै कमेन्ट त गरिन्न, तर कता कता यसो हजुरलाई चाहिँ भनौँ न
हजुर, तर बुझ्छु, मनको भाव बुझ्छु तपाईँको सानो स्टिकरबाट नि।
त्यही त त्यस्तै हो।
ल गगनजी, अब सम्झिनुहोस्।
अब हुन्छ, अब सम्झिनु पर्दा त सबैभन्दा पहिला हाम्रो टेक्निसियनमा रहनुहुने सम्पूर्ण परिवार भन्नुपर्छ है, तिन चारजना कति दुई तिनजना हुनुहुन्छ क्यारे, मैले दुईजनाको चाहिँ आवाज सुनिरहेको थिएँ।
हजुर, रेडियोमा पनि हुनुहुन्छ, टेलिभिजनमा गएर 3-4 जना हुनुहुन्छ।
पक्कै पनि उहाँहरूलाई पनि एकदम धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र नमस्कार पनि भन्न चाहेँ। र हजुरलाई चाहिँ अब यो हामी जस्तो सुकै ठाउँमा देशका विदेशका हरेक ठाउँ कुना कन्दराबाट हामीले प्रत्यक्ष तपाईँ हजुरसँग सहभागी भएर हरेक मान्छेहरूलाई हर ठाउँमा चाहिँ यसरी चाहिँ प्रत्यक्ष हाम्रो बोल्ने मौका दिलाइदिनुहुन्छ, त्यसको लागि एकदम हजुरलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै माया पनि भन्न चाहन्छु।
हजुर, धन्यवाद,
र यतिखेर जनता टेलिभिजनबाट कार्यक्रम लोकमाला हेरेर बस्नुहुन्छ जति पनि हाम्रो साङ्गीतिक श्रोता मनहरू, दर्शक श्रोताहरू हुनुहुन्छ, रेडियो जनता एफएमबाट पनि जति पनि कार्यक्रम सुनेर बस्नु भएको छ श्रोता साथीहरूलाई, र मेरो कैलालीमा बस्ने प्यारो छोरो प्रज्वल, छोरी सिमरन, अनि मेरो बुवा मम्मी, अनि उता पहाड डोटीमा रहनुहुने मेरो सम्पूर्ण घर परिवार, दाजु भाउजू बहिनी अनि भाइ बुहारी अनि गाउँले सबै इष्टमित्र आफन्तजनहरू र हाम्रो रोहिणीजीलाई पनि धेरै धेरै सम्झना मिठो माया भन्न चाहे।
धन्यवाद।
सागरजीलाई पनि धेरै सम्झिरहेको छु है, सागरजी आउनुपर्छ।
सागरजीले कमेन्ट गरिराख्नु भएको छ।
अस्ति त्यही त अस्ति चाहिँ हामीले एकदम अब भने नि, अब उहाँले भन्नुभएको थियो, अनि त्यही भएर मैले चाहिँ के गर्नु सागरजी, अब यो त न तपाईँको दोष न मेरो दोष, यो त भनेर मैले कमेन्ट नै गरेको थिएँ होइन।
उहाँको मैले त्यो भावनाबाटै थाहा पाइसकेको थिएँ, बुझिसकेको थिएँ, म हाँस्दै पढिरहेको थिएँ।
हजुर हुन्छ, उहाँलाई पनि अब सहभागिता हुनुहोस् भनेर भन्न चाहन्छु। र अन्तमा एकदमै विशेष गरेर चाहिँ हजुरलाई र जति पनि हाम्रो जनता टेलिभिजनको अगाडि मजाले बसेर कार्यक्रम सुन्दै हुनुहुन्छ, बाहिर मजाले पानी परिरहेछ, चिसो मौसममा है गीत सङ्गीतहरू हेरेर सुनेर मनोरञ्जन लिनुभएको छ, उहाँहरू सम्पूर्णलाई धेरै धेरै सम्झना मिठो माया भन्दै आजको बसाइबाट डोटेली राजा छुट्टी है त।
हस् हस् गगनजी, 4 बजे गीत सेयर गरिदिनु होला है मेरो।
ल ओके, बाई बाई।
हस्, धन्यवाद धन्यवाद, नमस्कार, आफ्नो ख्याल राख्नुहोला।
पक्कै पनि हस्, हुन्छ, एकदम एकदमै दिदी, एकदम हजुर, thank you.
भारतको गुजरातबाट हुनुहुन्थ्यो गगन सिंह साउद, उहाँको नेपालको घर डोटी र हाललाई चाहिँ गोदावरीमा हो भन्नुभएको छ। अब म कमेन्ट पढेँ, अब कल लिन भ्याउँदैनौँ हामी, किनभने अब मैले स्काइप सुरु गरेँ। ल, कमेन्ट पनि सुरु गरिहालेँ। अर्जुन लम्साल हुनुहुन्छ, हेलो के छ खबर, म चाहिँ न्युजिल्यान्डबाट हेरिरहेको छु, टेक केयर है भन्नुभएको छ। मेरो ठिक छ अर्जुन लम्सालजी, तपाईँ पनि ठिकठाकै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला आशा छ है। बाबुकाजी खत्री हुनुहुन्छ, नमस्ते भन्नुभएको छ। बबिना दुवाडी हुनुहुन्छ, हेलो दी भन्नुभएको छ। केशर सल्यानी हुनुहुन्छ, हेलो दिदी नमस्कार, म चाहिँ चितवनदेखि हेर्दैछु है भन्नुभएको छ। रामलाल सुमन हुनुहुन्छ, हेलो हजुर नमस्ते, म नेपाल भारत मैत्री रेडियो श्रोता सङ्घको मेम्बर, हाललाई मलेसियामा छु भन्नुभएको छ। अब बज्ने गीत चाहिँ सम्पूर्ण साथीहरूलाई सम्झन चाहन्छु है भनेर धेरैजना साथीहरूको नाम पनि उहाँले पठाउनु भएको छ है। बाबु काजीजीको मैले कमेन्ट पढेँ, दुबईबाट हेरिराख्नु भएको रहेछ। आज हामी प्रवासी साथीहरूको स्काइप लिइरहेका छौँ। यतिखेर मैले स्काइपमा साथी पनि देखिसकेको छु, सुमन थापाजीको कमेन्टबाट मैले स्काइप लिनेछु। हेलो दिदी नमस्ते, म चाहिँ काठमाडौँबाट हेरिरहेको छु है भन्नुभएको छ। सरोज नेउपानेजीले सो लभली भन्नुभएको छ। सुरेन्द्र राई हुनुहुन्छ, उहाँले चाहिँ हाई ब्युटी सिस, म चाहिँ बहराइनबाट कार्यक्रम हेरिरहेको छु है भन्नुभएको छ। अहिलेलाई यतिखेरलाई कतारबाट हाम्रो सागर थापा आइपुग्नु भएको छ स्काइपमा, म स्वागत गर्न चाहन्छु। कति हल्लिराख्नु भएको, अलि राम्रोसँग बस्नु न हो सागरजी, नमस्कार।
हजुर नमस्कार।
अझै मिलिसकेको छैन तपाईँको फ्रेम। अब भयो ल, यतिको ठिक छ, ठिक छ, अब नहल्लाउनुहोस्, ठिक छ,
हस् हस् हस्।
यतिको ठिकठाक छ ल। अनि आज त के हो, पोसाक पनि खत्रै छ त। खत्रै छ भन्नाले चाहिँ नेपाल आर्मीको पोसाक लगाएर आउनु भएको छ त भन्न खोजेको नि मैले।
म नेपाली हो नि त।
हो नि, कहिलेकाहीँ ढाका टोपीमा नि आउनुहोस् न, दौरा सुरुवालमा नि आउनुहोस् न, आज म गुन्यु चोलीमा आएको छु।
सेवा हेरेको थिएँ हजुरलाई, चिटिक्क हुनुभएको छ।
हो र, म त चिटिक्कै भएर आउने कोसिसमा हुन्छु नि त, तपाईँहरू आउनुहुन्छ भनेर।
म पनि चिटिक्कै भएर आउने कोसिस गर्छु, तर सुतेपछि उठ्नै बिर्सिँदो रहेछु।
हो, आज फेरि छुट्टी होला तपाईँको सागरजी?
भर्खरै उठेर आउनु झन् त्यही छुट्टी भएर त तपाईँसँग आउँदाखेरि चिटिक्कै भएर आउने भनेर कोसिस गर्छु। अघिल्लो दिन हिजो चाहिँ सोच्या हो, आज चाहिँ मुखै धुन बिर्सिन्छु।
अँ ल ए प्रभु, ठिकै छ। मुख धोए पनि तपाईँ नै हो, मुख नधोए पनि तपाईँ नै हो, चिटिक्क परे पनि तपाईँ हो, जस्तो भएर आउनु भए पनि सागर नै हो, होइन?
मै हजुर एकदमै।
अनि सुनाउनुहोस् के छ, कतारतिर पानी परेछ कि छैन?
पानी चाहिँ जिउबाट चाहिँ पर्छ, आकाशबाट पर्दैन, पसिना आउँछ।
आकाशबाट पर्दाखेरि नै म आइपुगेँ थिएँ, त्यही भएर सोधेको मैले।
तपाईँ सायद उसमा आउनुभयो होला, हिउँदको महिनामा आउनु, पुस माघमा आउनुभएको थियो त्यो बेलामा, जनवरी फेब्रुअरी।
पुसमाघमा होइन नि, गर्मी थियो, तपाईँले भन्नुभयो जस्तै शरीरबाट चाहिँ पानी आउँछ भन्नुभयो जस्तै गर्मी महिना नै थियो, तर अजिब तालले पानी पर्ने क्या, पानी परे पनि शीतल नहुने क्या है।
एकदम त्यस्तो चाहिँ अहिले छैन, गर्मी छ अहिले एकदमै, लास्टै गर्मी बढिरहेछ।
हो, ल ल, आफ्नो ख्याल राख्नु होला है। अनि आज मिठो गीत त सुनाउने होला त नि।
आज हाम्रो सल्लाह, अस्तिको हप्ताको सल्लाह त्यतिकै सल्लाह सल्लाहमा हल्लै भयो। गगनजीले अघि भन्दै हुनुहुन्थ्यो हामी सल्लाह गरेर आउनु,
तपाईँको चर्चा खुब चल्यो अघि।
सुरुमै उहाँ आउनुभएको थियो, मैले हेरिरहेको थिएँ, राम्रो गीत गाउनुभएको थियो उहाँले।
हजुर,
हामी कुरा इनबक्समा कन्भर्सेसन भइरहन्छ क्या, हामी के छ, कुन प्रोग्राम के हो, कस्तो, हामी को आउनु भएको छ, को आउनु भएन, आजको प्रोग्राम कस्तो भयो भनेर हामीले ब्याकग्राउन्डमा काटिरहेको हुन्छ,
ए ए ए है, त्यही भएर पो मलाई गोटुक्क बाडुल्की लागिरहँदो रहेछ त नि, तपाईँहरू सम्झिराख्नु हुँदो रहेछ। कहिलेकाहीँ त धेरैजनालाई सम्झिरहन्छु, ल सागरजीले सम्झिनु भयो कि, ल गगनजीले सम्झिनु भयो कि, अनि रोहिणीजीले सम्झिनु भयो कि भन्दा भन्दै अनि जान्छ क्या, तपाईँहरू सम्झिराख्नु भएको रहेछ, थाहा भयो अहिले पो मलाई।
कुरा गर्छौँ क्या आज एकदम। हामी कुरा प्रोग्राम तपाईँको मात्रै नभएर त्यहाँतिर हामी कमेन्टदेखि लिएर सबै प्रोग्रामको अल कुराहरूलाई हामीले कुरा गर्छौँ क्या, हामी कलमा पनि कुरा गर्छौँ अनि च्याटिङहरूमा पनि कुरा गर्छौँ।
ए
आज यस्तो भयो, आजको एपिसोड भनौँ अर्थात् आजको प्रोग्राम, आजको लोकमाला चाहिँ यस्तो भयो, अर्थात् कुनै प्रोग्रामलाई हामीले निहालेर हेर्छौँ अनि त्यसरी कुराकानी गर्ने प्रवास छौँ।
हजुर हजुर, ल खुसी लाग्यो, खुसी लाग्यो। आफ्नो काम त छँदैछ, आफ्नो घर परिवार आफ्नो त छँदै नै छ होइन, तैपनि हाम्रो लागि भए पनि समय छुट्याएर छलफल गर्नुहुँदो रहेछ, धेरै खुसी लाग्यो।
हजुर हजुर, धन्यवाद। हुन्छ, ठिकै छ। आज चाहिँ म अब पूर्वेली गीत मैले गाएको छुइनँ, धेरै भयो यो प्रोग्राममा है। लोकमालामा गीतहरू गाउन थालेको पनि थुप्रै भइसक्यो। पहिला उकाली ओह्रालीमा पनि हजुरसँग म कुराकानी त गर्थेँ नै पहिलादेखि नै, र अहिले चाहिँ मैले पूर्वेली गीतहरू नगाएको धेरै भइसक्यो।
हजुर
पूर्वतिरको मान्छेमा पनि पूर्वेली गीतहरू गाउँ कि जस्तो आज मैले सोचिरहेको छु।
हजुर,
सुरु गरौँ।
गरम गरम मजाले।
भेटैमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार, धरन धन कुटा भेडेटार, सोल्टिनी ज्यू जोडाउन घरबार। भेटैमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार, धरन धन कुटा भेडेटार, सोल्टिनी ज्यू जोडाउन घरबार। दाजुकी साली भाउजूकी बहिनी मन पर्यो मलाई हो, दाजुकी साली भाउजूकी बहिनी मन पर्यो मलाई। माया लाउ भनी बोलाएको मैले सोल्टिनी तिमीलाई, माया लाउ भनी बोलाएको मैले सोल्टिनी तिमीलाई। भेटैमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार, धरन धन कुटा भेडेटार, सोल्टिनी ज्यू जोडाउन घरबार। धरन धन कुटा भेडेटार, सोल्टिनी ज्यू जोडाउन घरबार। आहा आहा हा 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 हा। संजोगले हाम्रो भेट भयो आज लोकमाला आएर हो, संजोग भेट भयो आज लोकमाला आएर।
हो
बसेछु म नि गर्मी यो ठाउँमा दोहोरी गाएर, बसेछु म नि गर्मी यो ठाउँमा दोहोरी गाएर। भयो है, यति नै गाउँ है।
भयो। म त एकदमै मन्त्रमुग्ध भएर बसिरहेँ क्या। म टेलिभिजनमा कार्यक्रम चलाइरहेको छु भन्ने नै बिर्सेछु, एकदम आनन्दले बसेछु।
होइन, म चाहिँ अब यस्तो होइन, मैले चाहिँ आफै
म जस्तै धेरैजना साथीहरू तपाईँको आवाजले मन्त्रमुग्ध भएर रेडियो सुनिराख्नु भएको छ, टेलिभिजन हेरिराख्नु भएको छ, फेसबुक लाइभ हेरिराख्नु भएको छ। अबलाई सम्झौँ ल।
मैले चाहिँ हस् हस्, धन्यवाद। मैले आज स्पेसल्ली सम्झिनु पर्दाखेरि चाहिँ हामी देश विदेशमा छरेर रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी अब कोभिडबाट पर हुँदै जाँदै गर्दा फेरि देशमा चाहिँ एकदमै मैले एकदमै सम्झिरहेको छु सिन्धुपाल्चोकको घटनालाई, मेलम्चीको घटनालाई एकदमै सम्झिरहेको छु है। र हामीले यहाँबाट केही सहयोग राहत वितरण गर्ने भनेर हामीले यहाँको सङ्घ संस्थाहरू पनि हामीले कुराकानीहरू पनि गरिराखेका छौँ। यहाँबाट हामी केही पठाउँछौँ भनेर एकदमै दुःख लाग्दो छ। त्यहाँको जति पनि दुःख पीडितहरू हुनुहुन्छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा एकदमै दुःख व्यक्त गर्न चाहन्छु। यहाँ सम्पूर्णको स्थिति देख्दाखेरि एकदमै कहाली लाग्दो लाग्छ। हामीलाई प्रकृतिले पनि यस्तै गर्छ, कहिले रोगले कहिले हामीलाई नेपाली भनेर हामीले एउटा गर्व गर्ने ठाउँ त छ, नेपाली हामी हौँ भन्ने जस्तो लाग्छ, तर दुःख पीडाहरूलाई झेलिएको नेपाली जस्तो लाग्छ। यहाँहरू सम्पूर्णलाई सम्झेको छु। त्यसै गरी हाम्रो गगनजी, त्यसै गरी हाम्रो रोहिणीजी, उहाँ एकदमै तयारी अवस्थामा आउनु भएको छ है। त्यसै गरी जति पनि साथीहरूले लोकमाला हेर्नुहुन्छ, स्पेसल्ली हँसिली राम्री एकदमै ब्युटी, अनि हाम्रो शोभाजीको नयाँ गीत आएको छ, अघि हाम्रो गगनजीले पनि भन्नुभयो, यो गीतलाई सबैले माया गर्नु
आएको छ होइन, 4 बजे, 4 बजे, अब दुई घन्टा बाँकी छ।
छ होइन, सबैले माया गरौँ होइन। हामी धेरै जसो हामी जति पनि हामी लाइभमा म देख्छु कि देश विदेशबाट धेरै साथीभाइहरूले हेर्नुहुन्छ है, हेर्दाखेरि चाहिँ त्यो गीतलाई चाहिँ निहालेर तपाईँहरूले लाइक सेयर सब्सक्राइबहरू गरिदिनु भयो भनेदेखि हौसला एकदमै मिल्छ होइन।
हजुर हजुर
करोडौँ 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 नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ माया गरिदिनुहोस्। एकदमै अग्रिम शुभकामना भन्न चाहन्छु। यति भन्दै आजको बसाइबाट छुट्न चाहे।
हस् सागरजी, आफ्नो ख्याल राख्नुहोला, धन्यवाद।
हस्त नमस्ते।
फेरि भेटौँला है। कतारबाट हुनुहुन्थ्यो सागर थापा। हामी स्काइप लिइरहेका छौँ, janatasamachar@gmail.com Skype र म आज अबको समय कमेन्टमा दिनेछु। स्काइपमा आउँदै गर्नुहोला प्रवासी साथीहरू। सुरेन्द्र राईजी बहराइनबाट हुनुहुन्छ। भगवती चापागाई पाण्डे, हेलो नमस्ते शोभा त्रिपाठी भन्नुभएको छ। हजुर नमस्ते, सन्चै हुनुहुन्छ होला है। लीला काफ्ले हुनुहुन्छ, हाई शोभाजी नमस्कार, म भक्तपुर कौशल टारबाट हेर्दैछु है भन्नुभएको छ। धेरै भयो है कुरा भएको छैन, अब आइतबारदेखि फेरि कुराकानी गर्ने है, शनिबार त दोहोरी जान्छ। सुरज सिंह हुनुहुन्छ, नमस्कार दिदी, मेरो नाम सुरेन्द्र बोगटी हो, म महाराष्ट्रको बसै रोडबाट सुन्दैछु। मेरो घर अछाम जिल्लाको मङ्गलसेन नगरपालिका लाछीमना हो। सम्झनु पर्दा हजुर घर परिवार र साथीहरूलाई सम्झँदै बिदा हुन्छु है, धन्यवाद भन्नुभएको छ। सङ्गी धिताल आचार्य हुनुहुन्छ, हेलो भन्नुभएको छ उहाँले। कार्की नवीन हुनुहुन्छ, नमस्कार दी हजुर, म लाइभ हेर्दैछु पाकिस्तानबाट, हजुरको कार्यक्रम धेरै राम्रो छ भन्नुभएको छ कार्की नवीन। आफ्नो ख्याल राख्नुहोला, पाकिस्तानदेखि हुनुहुँदो रहेछ। मलाई लाग्छ योभन्दा अगाडि पनि एक दुई पटक तपाईँले कमेन्ट गर्नुभएको थियो, धन्यवाद है। अम्मन अरुण चामलिङ हुनुहुन्छ, पूर्वेली सलाम, छड्के सलाम हजुर, म अम्मन अरुण चामलिङ इटहरी नेपालको घर, हाल भने कुवेत प्रवास कुवेतबाट है। अब बज्ने गीत चाहिँ मेरो कलेजो फोक्सोमा बस्न सफल साथीहरू भनेर धेरैजनाको नाम लिनुभएको छ। उहाँको तरिकै खतरा लाग्छ क्या मलाई, कहिले चाहिँ मुटुमा बसेको भन्नुहुन्छ है। सबैजना साथीहरूलाई जिन्दगानी आज हो कि भोलि, हाँसखेल गरौँ बाँचुन्जेल दिल खोली। हस् धन्यवाद, stay safe stay home, thank you, love you all भन्नुभएको छ अमन अरुण चामलिङ, धन्यवाद तपाईँलाई। मैले पुरा पढिनँ, धेरै लामो छ कमेन्ट, त्यो कारणले। साउना पोखरेल हुनुहुन्छ, हाई दिदी भन्नुभएको छ। रिता घिमिरे खनाल हुनुहुन्छ, हेलो सिस नमस्ते। सञ्चय हुनुहुन्छ, के छ खबर? यता त पानी हल्का परिरहेको छ है, पर्न लागेको छ, त्यता के छ? नवलपरासीको भूमिबाट है भन्नुभएको छ। यता पनि सिमसिम पानी परिरहेको छ, शीतल शीतल छ। यतिखेर स्काइपमा कोही साथी आइपुग्नु भएको छ, उहाँ सवारी साधनमा हुनुहुन्छ, मैले छिटो छिटो उहाँलाई स्वागत गरिहालेँ है। नमस्कार।
नमस्कार शोभा म्याडमजी, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, यहाँ त मेरो लागि नौलो अनुहार देखेँ मैले, को बोल्दै हुनुहुन्छ होला?
म नयाँ मान्छे जो हो, पहिलोचोटि फोन गरेको।
हजुर यहाँको शुभ नाम?
यो कमल ढकाल हो।
कमल ढकाल। कहाँबाट कमलजी?
साउदीबाट बोल्दैछु।
साउदीबाट। यतिखेर गाडीमा हुनुहुन्छ तपाईँ हो?
हजुर, ड्युटीमै थिएँ, त्यही भएर यसो कहिले पनि बात हुनै पाएन, आज यसो बात गर्छु भनेर।
ए हजुर हजुर, अब ड्युटीमा हुनुहुँदो रहेछ है। ड्युटीमा हुँदाखेरि पनि सम्झिनु भयो, साउदी अरबबाट भन्नुभयो नि?
हजुर, साउदी अरब।
पहिलोचोटि कुरा हुँदैछ, कस्तो लागिरहेछ?
त रमाइलो लाग्छ हजुर, यो लोकमाला कार्यक्रम मलाई हेरिरहन मन लाग्छ।
हजुर
धेरै जसो म अडियोमा सुन्ने गर्छु, कहिले कहिले भिडियोमा हेर्न मिल्दैन।
हजुर हजुर
अडियोमा म सुनिरहेको छु प्रायः जसो।
हजुर। यहाँको नेपालको घर चाहिँ
मेरो उता स्याङ्जा बलिङ हो, बलिङ नगरपालिका बलिङ हो।
स्याङ्जा वालिङ हो? गाडीमा हिँडिराख्नु मतलब गाडी हिँडिरहेछ कि तपाईँले रोकेर कुरा गर्नुभएको?
अहिले यहाँ रोकेर कुरा गरेको छु मैले, साइड यहाँ सरले उता साइड लगाउनु म साइड लगाएको छु।
त्यही त नि, ड्राइभिङ गर्दाखेरि भिडियो कलमा कुरा गर्नुहुन्न भनिन्छ नि त होइन, अझ अडियोमा पनि कुरा गर्न पाइन्न नि त नि, त्यहाँ त झन् नियम कडा होला।
होइन हजुर, यहाँ त यस्तो अडियोमा यो म्युजिक स्पिकरमा सुन्न पाइन्छ,
हजुर हजुर
यहाँ केही हुन्न, पुलिसले देख्यो भने फाइन मार्छ, त्यही हो। साइड लगाएर बात गर्नु मिल्छ।
है, साइड लागेर बात गर्न त पाइयो, पार्किङमा राखेर त पाइयो, तर हिँड्दा हिँड्दै चाहिँ फेरि फाइन पनि त्यहाँ चाहिँ गाह्रै छ, अलि धेरै नै माग्दो रहेछ है।
हजुर, यहाँ त फाइन बिना मिसाइ छ, जति पनि मार्छ
अझ बाहिर मतलब यता मलेसियामा कतारमा भयो, हजुरको यता साउदी अरबमा भयो, बाटैमा फाइन लिने रहेछ नि होइन सुरक्षाकर्मीहरूले, ट्राफिकले?
लिन्छ। अब स्पिडको नियम हुन्छ क्या, र त्यो स्पिडबाट बढी कुदाइयो पुलिसवाला आयो भने फाइन हानिदिन्छ 500 1000 यहीँ किन हान्छ।
त्यही त नि, फोनमा कुरा गर्दै जानुभएको छ र बाइचान्स देखिहाल्यो भने रोकेर त्यहीँ राम्रोसँग तपाईँले बोल्नुभयो नि त्यहीँ फाइन दिएर चाहिँ हिँड्न पाइने रहेछ, धाउनु नपर्ने रहेछ, पछि दुःख चाहिँ धेरै नहुने रहेछ भन्न खोजेँ कि मैले।
होइन हजुर, यो त एक महिनाको म्याच हुन्छ, उसले टिकट काटेर दिन्छ, एक महिनाभित्रमा तिर्नुपर्छ मोबाइलको त्यो चलान कति।
हजुर हजुर हजुर। होइन होइन, टिकट नकाटिकन पनि कुरा मिलाएको मैले देखेको थिएँ के, म आफै हिँड्दाखेरि नै।
होइन, यहाँ साउदीमा त्यस्तो हुँदैन, यहाँ एकदम कडा कानुन।
है साउदीमा त फेरि धेरै गाह्रो छ, नियम त धेरै कडा छ, कार्यक्रम पनि हुँदैन साउदीमा।
हजुर एकदम अहिले त यस्तो बाहिरको मान्छे कोही आउनु दिएको छैन यो कोरोनाले गर्दाखेरि।
हजुर,
फ्ल्याटहरू बन्द छ, उता दममतिर मात्रै खुलिया, यता यतातिर सब बन्द छ अहिले, यति बेला चले छैन।
ड्युटी त चलिरहेछ तपाईँको?
अब होइन, ड्युटी हाम्रो त चलिराखेको छ, तर पहिले जस्तो छैन। यहाँ कोरोना छ भन्छन्, खासै यहाँ त्यस्तो केही पनि छैन।
हजुर
बाहिर हिँड्दाखेरि अब मास्क लाएर हिँड्नुपर्छ, अनि नभए बाहिर कतै सपिङ सेन्टर, ब्याङ्कमा कतै जानु पऱ्यो भने अनि हाम्रो यो टोकला भन्ने एउटा त्यो भ्याक्सिन लगाएको सफ्टवेयर हुन्छ, त्यसमा हाम्रो आँखामा फोटो सबै देखाएको हुन्छ, अनि त्यो ओपन नगरिकन भित्र जान दिँदैन।
हजुर हजुर। ए हजुर हजुर।
अनि त्यहाँ टेम्परेचर मेसिन हुन्छ, अनि त्यसले पनि टेस्ट गर्छ कति छ यसलाई टेम्परेचर भनेर। अब 39-40 आयो भने त्यो रोकिदिन्छ।
अँ
यहाँ धेरै कडा गरिएको छ बाहिर हिँड्नेलाई पनि।
ठिकै छ, त्यो पनि आफ्नै लागि नै त हो नि, कडा गरेको पनि त होइन। तपाईँ सुरक्षित भएर हिँड्नुहोस्, सुरक्षित भएर आवत जावत गर्नुहोस् त भन्न खोज्नु भएको त रहेछ नि है। हुन्छ, तपाईँ ड्युटीमा हुनुहुन्छ, जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
त्यही हो, यसो फोन गरिरहनु मन लाग्यो, त्यही भएर फोन गरेँ।
हजुर
अरू बेला पनि फेरि गर्छु फोन, अब 15 दिन महिना एक दिन फोन गर्छु।
हुन्छ, ल ल ल, हुन्छ ल, घर परिवार साथीहरूलाई सम्झिनुहोस् ल अब।
सर्वप्रथम त हजुरलाई अनि जनता टेलिभिजन परिवार, जनता टेलिभिजन कार्यरत जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई।
धन्यवाद। फेरि फेरि एकपटक नाम भनिदिनुहोस् न।
कमल ढकाल,
ढकाल मात्रै सुने।
कमल ढकाल।
कमल ढकाल, कमलजी।
अनि उता मेरो घर परिवारलाई सम्झिन चाहन्छु।
हजुर हस्, ल धेरै धेरै धन्यवाद।
अब एक्लै
फेरि अर्को भेटमा कुराकानी गरौँला, आफ्नो ख्याल राख्नु होला है।
हुन्छ सबै। हजुर, अनि गीत नगाउने,
गाउने नि केही भन्नु भएन। स्याङ्जा वालिङको मान्छेलाई त गीत आउँछ थाहा छ मलाई, तर तपाईँ अनि फेरि गाडीमा हुनुहुन्छ, अलि हतारमै हो कि जस्तो लागेर मैले टुङ्गाउन लागेको। हुन्छ, गाउनुहोस् न।
अनि पुरानो गीत अहिले सम्झिएको छु,
हजुर
अनि त्यो बमबहादुर कार्की दाईको त्यही गाउँ कि भन्ने यसो विचार गरेको छु।
हुन्छ, पानको पात हो कि क्या हो?
अर्कै हो।
अर्कै हो? हुन्छ ल गाउनुहोस्।
हे माया तिम्रो केही खबर नपाउँदा, केही खबर नपाउँदा, माया हो दिन उज्यालो, मन सधैँ अँध्यारो, डाँडैको देवी देउराली। माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी झलझली। केही खबर नपाउँदा, केही खबर नपाउँदा, माया हो दिन उज्यालो, मन सधैँ अँध्यारो, डाँडैको देवी देउराली। माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी झलझली। कता बिसाउँ पिरैको भारी, पिरैको भारी, माया हो उकालीमा भेटिन चौपारी, डाँडैको देवी देउराली। माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी झलझली। माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी झलझली।
ओ पात झरेर भैँ भैँमा झरेर भैँ भैँमा, माया ओ डाली बस्ने चरी कहीँ छैन डाँडैको देवी देउराली। माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी झलझली। माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी झलझली। हुन्छ हजुर, अहिले यति चाहिँ गाउँछु।
हस्, धेरै धेरै धन्यवाद, फेरि भेटौँला है। आजलाई नमस्कार। कमल ढकाल हुनुहुन्थ्यो साउदी अरबबाट। अब एउटा स्काइप लिन भ्याइन्छ, कल लिन भ्याइन्न, कमेन्ट म पढ्नेछु। अहिलेलाई पालो भएको छ छोटो व्यापारिक विश्रामको, विश्रामसँगै पुनः उपस्थित हुनेछु। पुनः स्वागत छ केही छिनको व्यापारिक विश्रामसँगै जनता टेलिभिजनसँगै जनता समाचार जनता फेसबुकसँगै हामीलाई 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। आज मैले प्रवासी साथीहरूसँग कुराकानी गरिरहेको छु जनता समाचार @gmail.com। अब एकजना साथीसँग कुरा गर्न भ्याइन्छ। जनता फेसबुकको मैले कमेन्ट पनि पढिरहेको छु है। विकास नेउपानेजीले बहराइनबाट हेर्दैछु भन्नुभएको छ। निशा गुरुङ हेलो भन्नुभएको छ। गौरव कुँवर हुनुहुन्छ, उहाँले पनि हाई दिदी भन्नुभएको छ। विमला उप्रेती हुनुहुन्छ, हेलो सिस भन्नुभएको छ। लक्ष्मी मन्ने हुनुहुन्छ। सुलभ इपी बन्द गरौँ। लक्ष्मीजीले हेलो सिस, म चाहिँ कैलालीको मसुरियादेखि लाइभ सुन्दै र हेर्दैछु, मलाई यो कार्यक्रम एकदम मनपर्छ, टाइम मिल्दाखेरि जहिले पनि हेरिरहेको छु है भन्नुभएको छ। ऋषि राम थापा हुनुहुन्छ, म चाहिँ गाम्चाबाट हेर्दैछु भन्नुभएको छ। हो र, एकछिनपछि म त्यहीँ आइपुग्छु नि त, पढि पनि हालेँ है। ललित बोहरा हुनुहुन्छ, हेलो नमस्ते दिदी, सन्चै आरामै होला नि, म पनि सुनिरहेको छु पाल्पा लुहुङबाट है कार्यक्रम सुनिरहेको छु भन्नुभएको छ। यादव रेग्मी हुनुहुन्छ, नमस्कार सिस्टर, शुभ दिन है। कार्यक्रम सुन्ने साथीहरूलाई तपाईँले गाएको गीत धेरै धेरै राम्रो छ, उत्तरोत्तर प्रगतिको कामना, धन्यवाद हजुरलाई भन्नुभएको छ। सागर थापाजीले कमेन्ट गर्नुभएको छ, आज त गगनजीको सुरुमै कल लाग्यो, वाउ, शुभकामना नयाँ गीतको लागि शोभाजी भन्नुभएको छ, धन्यवाद तपाईँलाई है। कृष्ण श्रेष्ठ हुनुहुन्छ, हाई नमस्ते शोभाजी, म चाहिँ स्याङ्जाबाट, स्याङ्जा हो नेपालको घर चाहिँ, हाल भने जोर्डनदेखि फेसबुक लाइभ हेरिरहेको छु, तपाईँको कार्यक्रम राम्रो लाग्छ। आज तपाईँको भोइस अनि ड्रेस अप के भन्न खोज्नु भएको, राम्रो देखेछ भन्न खोज्नु भएको हो कि जे भन्न खोज्नु भएको, त्यसको लागि धन्यवाद। आजलाई स्काइपमा अन्तिम मित्र आइपुग्नु भएको छ, म स्वागत गरिहाल्छु। नमस्कार।
हजुर नमस्ते।
नमस्ते ढकजी,
हजुर
आज त मैले नचिनिरहेको, यस्तो हेरेको त आज नयाँ मान्छे को आउनु भएछ होला भनिरहेको।
हजुर हो,
ढक राणा मगर साउदी अरबबाट, अघि भर्खर साउदी अरबबाट हाम्रो एकजना साथी आउनु भएको थियो, उहाँसँग नै कुरा गरेँ,
कमल ढकाल होइन?
कमल ढकाल।
कमल ढकाल, हजुर, स्याङ्जा वालिङको। हजुर मैले हेरिरहेको।
हजुर, ए हो, अनि धेरै पछि आउनु भएको छ, अब समय निकै नै छोटो छ आजलाई, हेर्नु न।
हजुर मैले हेरिरहेको। म हेरिरहेको अनि मैले अघिदेखि यसो हेरिरहेको, उहाँ आउनुभएको रहेछ। त्यसपछि अनि यसै
ढाका टोपी भात गाउँले मेरो सिरैमा ढल्कियो भन्दै आउनुभएको रहेछ।
हजुर
अनि
यसो आज धेरै दिनपछि अनि ढाका टोपी लगाएर यसो अनि हजुरको सामान्य यसो आएको है।
ल खुसी लाग्यो एकदमै। आज केही सुनाइहालौँ ल, फेरि अहिले समय हुन्न, अनि फेरि कुराकानी गरौँ ल बरु समय रहेमा।
ए हस् हस्, ल है त।
हस्।
कहाँ गयो र भेट पनि हुन्न, तिमीलाई सम्झी म यति रोइन, एउटा फोटो पठाइदेऊ नौजले। कहाँ गयो र भेट पनि हुन्न, तिमीलाई सम्झी म यति रोइन, एउटा फोटो पठाइदेऊ नौजले। हेर्छु मैले म सार्दै म सार्दै हातैका पौजाले, हेर्छु मैले म सार्दै हातैका पौजाले, हो हातैका पौजाले। बाँच्ने आधार देखाइदेऊ कान्छु, नत्र मैले विकासे मल खान्छु, एउटा फोटो पठाइदेऊ नौजाले। बाँच्ने आधार देखाइदेऊ कान्छु, नत्र मैले विकासे मल खान्छु, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले म सार्दै हातैका पौजाले।
हातैका पौजाले।
हेर्छु मैले म सार्दै हातैका पौजाले, हो हातैका पौजाले। हजुर धन्यवाद।
आहा, साह्रै मिठो गाउनुभयो रकजी, धेरै धेरै धन्यवाद है।
ए हो र भने हजुर
अनि सन्चै आरामै हुनुहुन्छ नि?
सन्चो नै छु भन्नु, तर अलिकति यहाँ अब क्वारेन्टाइनमा बसेको छु आज है, लगभग 2-4 दिन भयो क्वारेन्टाइनमा छु कि अहिले।
भन्नाले किन क्वारेन्टाइनमा बस्नुभयो?
अब हाम्रो साथीहरू बिमारी हुनुभयो अनि सबैलाई चेक गर्दाखेरि सबैलाई चाहिँ पोजिटिभ देखायो, त्यस कारण म पनि अब पोजिटिभै छु, त्यही भएर क्वारेन्टाइनमा बसिरहेको, रुममा बसेको।
ए हजुर, ओहो, ल आफ्नो ख्याल राख्नुहोला अनि निराश नहुनुहोला, दुखी नहुनुहोला।
हजुर हजुर
तपाईँसँग धेरै साथीहरू सँगै बस्नुहुन्छ होइन, सबैजनालाई हौसला बढाउनु भन्नु, नआत्तिनु होला है।
हजुर। होइन त्यस्तो केही छैन। हामी लगभग हाम्रो साथीहरू यहाँ लगभग नेपाली साथीहरू तकरिबन 8-9 जना साथीहरू भनौँ न, सबैजनालाई चाहिँ पोजिटिभ देखायो। लगभग बिमार त कोही पनि हुनुहुन्थेन, एकजना साथीलाई अलिकति ज्वरो आएको, अलिअलि ज्वरो आएको भन्ने कुरा थियो होइन।
हजुर हजुर हजुर,
त्यसपछि चाहिँ बाँकी कसैलाई पनि केही भएको छैन, अलिअलि हल्का चाहिँ रुगा लागे जस्तो भएको थियो होइन, पनि त्यस्तै भयो होइन।
भए पनि होइन पोजिटिभ भइसकेपछि खेलाजी गर्नुहुन्न होइन, खानपानमा ध्यान दिनुहोला।
अनि हजुर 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 हजुर
अब त्यहाँ कम्पनीबाट के सुविधा छ त्यो सुविधा पनि लिनुहोला। धेरैजना साथीहरू सँगसँगै हुनुहुन्छ भने दूरी कायम गर्नुहोला, आफ्नो ध्यान दिनुहोला, छिट्टो निको हुनुहोला, शीघ्र स्वास्थ्य लाभको कामना तपाईँहरू नौजनालाई।
हजुर। होइन अहिले अनि यस्तो भयो, अनि त्यस्तो होइन, यस्तो डराउनु पर्ने त्यस्तो खासै अब अवस्था छैन होइन, सबैजना एकदम राम्रै हुनुहुन्छ र मलाई पनि खासै केही पनि भएको छैन होइन।
हजुर
अहिलेसम्म आज कति 5 दिन भइसक्यो होइन, अब हामीलाई लगभग यो भएको होइन, तर त्यस्तो अब केही पनि छैन।
हजुर हजुर हजुर
त्यही सुरुमा चाहिँ रुगा लागेको जस्तो अलिकति अनुभव चाहिँ भएको थियो होइन।
हजुर हजुर
त्यसपछि अहिले सबै ठिकै छ। अब त्यही हो, अब तातो पानी पिउने, बस्ने, अब खाना चाहिँ अब कम्पनीले चाहिँ अब बाहिरबाट चाहिँ होटलबाट चाहिँ ल्याइदिन्छ होइन, पार्सल ल्याइदिन्छ, अनि त्यही खाने बस्ने।
हजुर हजुर हजुर,
अब रुमबाट चाहिँ बाहिर अब जान हुँदैन, त्यही हो।
ठिकै ठिकै छ, ठिकै छ।
अलिकति जेल जेल हजुर
रुममै बसे पनि अब झ्यालहरू खोलेर चाहिँ हावा लिन पाइन्छ भने झ्यालहरू खोल्नु होला है, आफ्नो ध्यान दिनुहोला।
हजुर पाइन्छ हजुर। यस्तो भयो के भन्छ, ठिकै छ यहाँ।
मलाई फेरि केही भएको छैन भनेर खेलाँची नगर्नु होला, खानपानमा विशेष ध्यान दिनु होला है।
हजुर होइन त्यो त अब हामीले चाहिँ अब त्यही अब तातो पानी पिउने, अब अलिकति अदुवाहरू ल त्यस्तै अब काली मर्चीहरू यस्तै त्यही हालेर चाहिँ अब कागतीहरू त्यसरी चाहिँ हामीले खाइरहेको छ होइन।
हजुर,
तर त्यसमा आत्तिनु पर्ने त छैन, तर त्यही हो अलिकति
ल नआत्तिनु होला। अनि फेरि सँगै हुनुहुन्छ धेरैजना, एक आपसमा वार्तालाप गर्नुहोला, एक आपसमा खुसी हुनुहोला है, आत्मविश्वास बढाउनु होला है।
होइन। अहिले यस्तो भयो, हामी चाहिँ पहिलादेखि दुईजना साथीहरू थिए सँगै, तर पहिला सुरुमा चाहिँ उहाँलाई चाहिँ अलिकति रुगा लागेको जस्तो भएको थियो।
हजुर हजुर
अनि त्यसपछि चाहिँ अब कम्पनीले चाहिँ ल अब चेकअपमा चाहिँ पठायो उहाँलाई पहिला सुरु दिनमा।
हजुर।
त्यसपछि उहाँको चाहिँ रिपोर्ट पोजिटिभ आइसकेपछि उहाँलाई चाहिँ छुट्टै रुममा राख्यो, अनि म एक्लै थिएँ। अनि त्यसपछि अब मलाई पनि अब अलि हल्का रुगा लागे जस्तो अलिकति अनुभव भएपछि मलाई पनि ल है अब केही शङ्का छ है भन्ने मलाई पनि अब मनमा भयो। तर त्यसपछि अब हजुर हजुर
अनि ढकजी एउटा कुरो, भ्याक्सिन लगाउनु भएको थियो कि थिएन तपाईँहरूको टिमले?
हाम्रो सबैले चाहिँ एउटा भ्याक्सिन सबैले लगाइसकेको छ होइन। अब दोस्रो
ए पहिलो डोज चाहिँ लगाइसक्नु भएको थियो?
हजुर पहिलो सबै भइसकेको छ, बाँकी दोस्रो डोजको लागि चाहिँ अब हामी अब प्रतीक्षामा थियौँ।
ए ए
अब अहिले चाहिँ अब यस्तै भइहाल्यो होइन, सबैलाई पोजिटिभ देखाइदियो, अब ठिकै छ। अब के भन्दा अब एउटा होइन, अब सबैलाई संसारभरि चलेको एउटा यस्तै हो, अब सहन पर्ने छ होइन। अब बाँचिरहँदा अब के गर्ने, अब त्यस्तै त।
ल ल, त्यही पनि विदेशको ठाउँमा हुनुहुन्छ, घरमा फेरि आत्तिनु होला, घरमा पनि कल गरिराख्नु होला।
हजुर होइन ठिकै होइन सबै।
अनि अब 5 दिन भइसकेको भएदेखि अब केही दिन तपाईँलाई केही नै भएन भनेदेखि तपाईँ छिट्टै निको हुनुहुन्छ होइन, मतलब नेगेटिभ देखिहालिन्छ।
हजुर लास्ट हजुर
नआत्तिकन बस्नु होला, विशेष गरी आफ्नो ध्यान दिनु होला है।
त्यो चाहिँ ठिक छ। अब रुममा चाहिँ हामी एक्लै छौँ अहिले, अब म एक्लै छु होइन। अब सबै साथीहरू चाहिँ अब आफ्नो आफ्नो ठाउँमा चाहिँ रुममा चाहिँ एक्लै एक्लै राख्नुभएको छ, कम्पनी राखेको सबै राखेको छ कम्पनीले।
हजुर
अनि त्यसपछि अब ठिकै छ, अब खाना अब हामी अब बाहिर आएपछि खाना बनाउनु पर्दैन, सबै ठिकै छ।
हजुर
अब राम्रो त्यस्तो आत्तिनु पर्ने अवस्था छैन होइन।
हजुर हजुर
त्यही हो, अलिकति अब पोजिटिभ भएपछि अलिकति मान्छेलाई अलिकति त्यही अलिकति सोच चाहिँ थोरै अलिकति बदलिने सबैलाई त्यही हो, बाँकी त्यही हो।
बदलिन्छ। त्यसरी अब मेरो समय ठ्याक्कै सिद्धिन लागेको छ, 1 मिनट समय छ।
हजुर हजुर,
सबैजना साथीहरूलाई हाम्रो तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना। म तपाईँकै लागि भए पनि अर्को साता शुक्रबार आउँछु स्वास्थ्य स्थिति बुझ्नको लागि है। आफ्नो ध्यान दिनुहोला, साथीहरूको पनि ध्यान दिनुहोला।
हस्
हस्, आजलाई धन्यवाद, नमस्कार।
हजुर हजुर, हस्।
नमस्कार। डक राणा मगर हुनुहुन्थ्यो साउदी अरबबाट। डक राणा मगरसँगै उहाँको सहकर्मी साथीहरू 9 जनालाई चाहिँ कोरोना सङ्क्रमित भएको कारणले उहाँहरू चाहिँ रुममै हुनुहुन्छ भन्नुभएको छ। पुनः एकपटक शीघ्र स्वास्थ्य लाभको कामना। सबैजनाले आफ्नो ख्याल राख्नुहोला। आजलाई समय छैन, कमेन्ट पढ्न पाइनँ, यसको लागि म क्षमा प्रार्थी छु। आजलाई जनता टेलिभिजनसँगै जनता फेसबुकसँगै 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नुभएका श्रोता साथी, हेरिराख्नुभएका दर्शक साथी, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सङ्क्रमितको सङ्ख्या घटेको छैन, आफ्नो ख्याल राख्नुहोला, विचार पुर्याउनुहोला, खुसी रहनुहोला। तपाईँलाई भेट्न भोलि शनिबार दोहोरिराख्नेछु, आइतबार भेट्न आउनेछु। आजलाई नमस्कार।